अन्तत मोरङ जिल्लामा घट्यो डरलाग्दो घटना। कामदार श्रीमान श्रीमतीद्वारा साहुको हत्या। खुकुरी र बन्चारो प्रहार गरी साहुजीको हत्या। गाउँले अचम्म र चकितमा।
पछाडिबाट बन्चरो रड पनि थियो, रडमा खुने खुन लागेको थियो। अनि यसरी छेक्दाखेरि औँला पनि।
होइन, कोही छ कि छैन हौ, त्यो कुखुरा हो, साउजी पनि छैन, त्यो काम गर्ने पनि छैन भन। अनि पछि ऊ ढोका खोल्दा त ऊ घर त साउजी त मारेर घोप्टो परिराखेको थियो।
केमा हाने रहेछ बुवा?
यस्तो टाउकोमा नि बन्चरोले।
टाउकोमा यस्तो पछाडि गिदी निस्केको थियो अरे, मेरो नानीको बाबाले हेर्नु भएको रहेछ। अनि त्यो दाईको भाइले चाहिँ उठाउन खोज्दाखेरि हातै टाउकोमा पस्यो अरे भित्र भन्दै हुनुहुन्थ्यो, गिदी निस्केर।
टाउकोमा हातै पस्यो?
अँ, त्यही जुन खस्ने दाईको भाइ यहीँ हुनुहुन्थ्यो। अनि उसले पनि अब सुरुमा आएर पुलिसहरू नआए उठाउन खोज्दाखेरि त्यो दाईको चाहिँ हातै टाउकोभित्र पसेको थियो अरे भन्दै हुनुहुन्थ्यो।
लिने मान्छे आएको थियो र बोलायो, होइन कोही छ कि छैन हौ, त्यो कुखुरा हो, साउजी पनि छैन, त्यो काम गर्ने पनि छैन भन। अनि पछि ऊ ढोका खोल्दा त ऊ घर त साउजी त मारेर घोप्टो परिराखेको थियो।
केमा हाने रहेछ बुवा?
यस्तो टाउकोमा नि बन्चरोले।
बन्चरोले खुकुरी पनि प्रहार गरेको थियो भने हो?
अँ, त्यो दाउ थियो र बन्चरो।
तपाईँले पनि देख्नुभयो?
त्यहाँ त अब पुलिसले पछि जानै दिएन। अनि मारेर अनि त्यो जुन ढोका छ नि त्यो कुखुराको खोर, त्यहाँ राखेको थियो, खुन सुद्धा छँदै थियो त्यो बन्चरोमा लागेको।
हजुर, ए, सुरुमा चाहिँ कहाँ हत्या गरेछ उसले?
भित्रै।
अनि खोरमा लग्यो?
होइन, बन्चरो मतलब उसलाई मारेर नि बन्चरो यता लुकाएर राखेको थियो हौ।
ए, बन्चरो चाहिँ लुकाएर राखेको थियो?
अँ, अनि पछि जब पुलिसहरू आउँदा अनि पो त्यहाँ भेटेछ कि ए मारेर यहाँ राखेको रहेछ बन्चरो भन।
कताबाट भागेछ उनीहरू चाहिँ?
ए सिधै नि त्यो बाटो त्यहाँ जाँदा त पहिलामा त खुनै थियो, अनि त्यो बाटोमा अँ।
भाग्ने मान्छेको?
दुवैजना भाइको श्रीमान श्रीमती नि?
अँ, दुवैजना।
दुवैजना मिलेर हत्या गरेका छन्, बुढाबुढी मिलेर?
अँ, दुवैजना नि।
के विषयमा झगडा भएर रहेछ बुवा?
त्यो त हामीहरूलाई थाहा भएन।
थाहा भएन है?
अब झगडा भयो।
जुन त्यो हत्याको आरोपित व्यक्तिहरू यहाँ आउनुहुन्थ्यो, देख्नु भएको थियो पहिला?
को?
हत्या गर्ने मान्छे।
अब यहाँ अहिले कति एक महिना त भयो होला, एक डेढ महिना भयो यहाँ काम गरेको। अनि
ती कामदारहरू चाहिँ यताउति आउँदै आउँदैन थिए?
आउँथ्यो नि, रक्सी खान्थ्यो आइमाई चाहिँ।
ए, श्रीमती रक्सी खाने?
अँ।
श्रीमान चाहिँ खाँदैन थिए?
त्यसलाई त देखिन।
उनीहरू
त ए दोकान जति दोकान छ जहाँ भेट्यो त्यही खायो।
कति उमेरका थिए उनीहरू बुवा?
उमेर त कस्तो त्यही 25-26।
म त गएँ दोकानमा दिनभरि बसेँ, जान त एकपल्ट पनि गइनँ। अनि म त यहीँबाट बसेर हेरिबसेँ, त्यहाँ चाहिँ गइनँ।
के भएको रहेछ? के भएको रहेछ यो?
के भयो अब, झगडा पर अब त्यसलाई गाँसी हानिदियो बन्चरोले पछाडिबाट, पुर्लुक्क लगाएर कुखुरावाला आयो, करायो। अनि गएन त्यस्तै भन्दै थियो कुखुरावालाले। मैले कराएँ, यहाँ आएर चोकमा भन्यो, मान्छे त सुतिरहेको छ भनेर पुरा हल्ला गरिदियो। हल्ला गरिदिएर अनि मान्छेहरूले सबै थाहा भयो, पुलिस सुलिस बोलायो। काट्ने मान्छे फरार भइसक्यो। दुईजनाले मिलिमिली बजायो एकदम, अनि फरार भइसक्यो। उतै डाँडा डाँडा नै भागिसक्यो उतै।
यो 11 बजीतिर आउँदा मैले सुनेको चाहिँ यस्तो, त्यो मान्छे चाहिँ मासु काट्दै थियो अरे होइन, अनि पछाडिबाट खुकुरी र बन्चरोले हानेको अरे पछाडिबाट।
खुकुरी र बन्चरोले?
अँ।
त्यो मान्छेलाई चिने हो आफूले?
अँ, हेरेको त छैन। त्यो नयाँ नयाँ काम गर्ने अरे होइन, जब हान्यो नि धरान भएको अरे क्या।
धरान?
अँ, अनि पक्राउ पर्यो। खेतै खेत भएको चप्पल खोलेर होइन, हेर्न त हेरेन, अनि एकछिन पछाडि पक्रियो अरे। अँ, खेतै खेत भएको अरे।
तिमीहरू चाहिँ पहिला देखाएको थिएन उनलाई?
अँ, पहिले दाइले चाहिँ हेर्नुभएको होला काम गर्दा होइन, त्यो तलब नदिएर पनि होला त्यस्तो भएको।
ए, तलब नदिएर?
अँ, पहिले पढ्न त पढ्थ्यो होला, हामीले त त्यस्तो बाहिर कुरा सुनेनौँ होइन, भित्र पढ्थ्यो होला, त्यस्तो त थाहा भएन।
कतिखेर आइपुग्यो आफूहरू चाहिँ?
हामी 10 बजीतिर आएको हेर्न।
10 बजीतिर। के केमा हाने रहेछ?
यस्तो टाउकोमा पछाडि यस्तोमा हानेको रहेछ, गिदिए निस्किएको थियो अरे। हेर्न चाहिँ दिएन हामीलाई। त्यो खुकुरी र उयोले प्रहार गरेको थियो क्या टाउकोमा।
खुकुरी र के?
बन्चरो।
दाजु भर्याङमा चढ्ने जस्तो भन्ने सबैजनाले। अनि यसरी निहुरेर कसैले भन्नुहुन्छ कुखुरो समाएको थियो भनेर, पछाडिबाट बन्चरो रड पनि थियो, रडमा खुने खुन लागेको थियो। अनि यसरी छेक्दाखेरि औँला पनि काटेको थियो अरे। हामी पनि हेर्न गएको, तर पुलिसले सिल गरिसकेको थियो, हेर्न दिनु भएन।
नाम सबिना कार्की हो। हामीले त अब त्यस्तो बिहानै त थाहा पाएन। मेरो नानीको बाबा चाहिँ आएर हेर्नुभएको थियो, पछाडि टाउको फुटेर गिदी निस्केको थियो अरे। हामी आउँदा चाहिँ अब 11 बजीतिर हामी आउँदा चाहिँ त्यो पुलिसहरू आएर सिल गरिसक्नु भएको थियो, हेर्न चाहिँ पाएनौँ। त्यही हो। अनि ती हामीले त अब काम गर्ने मान्छे पनि देखेकै थिएनौँ, केटाकेटी छन् भन्नुहुन्थ्यो। समाइसकेको रहेछ। अघि फेसबुकमा फोटो चाहिँ हाल्नु भएको थियो, अघि हेरेको मान्छे त अब हामी चिन्दैन थियौँ। अनि त्यही खुकुरीले हानेको थियो अरे, उयो खुकुरी खुर्पा दाउ त्यहीँ थियो अरे, बन्चरो त्यहीँ छेउमा। भरे हामी चाहिँ लास उठाइसकेपछि गएको थियौँ, काँचो खुन एकदम गनाइरहेको थियो। अब अगाडि त हामीले त्यस्तै हो।
केमा हाने रहेछ?
टाउकोमा यस्तो पछाडि गिदी निस्केको थियो अरे, मेरो नानीको बाबाले हेर्नुभएको रहेछ। अनि त्यो दाईको भाइले चाहिँ उठाउन खोज्दाखेरि हातै टाउकोमा पस्यो अरे भित्र भन्दै हुनुहुन्थ्यो, गिदी निस्केर।
टाउकोमा हातै पस्यो?
त्यही जुन खस्ने दाईको भाइ यहीँ हुनुहुन्थ्यो। अनि उसले पनि अब सुरुमा आएर पुलिसहरू नआए उठाउन खोज्दाखेरि त्यो दाईको चाहिँ हातै टाउकोभित्र पसेको थियो अरे भन्दै हुनुहुन्थ्यो।
तपाईँहरूको घर चाहिँ कतिको टाढो यहाँबाट फर्मबाट?
यहाँबाट हाम्रो नजिकै 10 मिनट जति पर्छ।
जस्तो पहिला ती कामदार र साउजीको पहिला त्यस्तो भनाभन झगडाहरू केही सुन्नुभएको थियो?
केही थाहा थिएन हामीलाई। ती कामदार पनि नदेखेको भन्दा चाहिँ एकचोटि हामी तिनीहरू आउने दिन रहेछ, त्यो दिन हामी यो दाईको फर्ममा आएका थियौँ, कुखुरा छन् कि भनेर। दाईले छैनन्, आज यो काम गर्ने मान्छे आउँछन् भन्नुहुन्थ्यो। त्यो काम गर्ने मान्छे चाहिँ त्यो दिन यहाँ थिए। अनि अटोको फोन नम्बर गरिदिनु न भने, अनि मैले नै अटोलाई फोन गरिदिएको थिएँ क्या, उनीहरू लुगा लिन जाने भनेर गएका थिए। त्यहाँदेखि आएर काममा बसेका रहेछन्, बिचमा चाहिँ देखेकै थिएनौँ तिनीहरूलाई।
त्यो कामदारको घर चाहिँ कहाँ हत्या?
त्यो दाईले चाहिँ त्यो खस्नुभन्दा 3 दिन अगाडि मसँग भेट भएको थियो। कामदार चाहिँ यसपालि कुखुराबाट घाटा लाग्यो बहिनी भन्नुभयो। अनि किन दाजु राम्रो काम गरेनन् कि क्या हो भने मैले, अनि अनलाइनबाट मगाएका मान्छे हुन्, त्यति राम्रो गरेनन् भन्नुभयो। अनि कहाँ कहाँ मान्छे हुन् भन्दा उर्लाबारीतिरका भन्नुहुन्थ्यो दाइ।
नाम तुलसा खनाल हो।
हिजो के भएको थियो?
हजुर,
हिजोको भन्नु त।
खासै त अब हामीले केही पनि त्यति त देखेको थिएनौँ होइन। भरे हामी आउँदाखेरि 8-10वटा कुखुराहरू मरिरहेको थिए। अनि कुखुरा मरेको देख्दाखेरि अब दाइले पनि बा केही भन्नुभयो कि भन्नु भएन, त्यो चाहिँ थाहा भएन। अनि पछि कुखुरा किन्ने मान्छेहरू आउँदाखेरि दाइलाई बोलाए, बोलाउँदाखेरि दाइ हुनुहुन्न थियो अरे। अनि तल्लो फर्मको दाइले चाहिँ दाइ भर्खर आउनुभएको छ, त्यहाँ पसेर हेर्नु न, हुनुहुन्छ होला, आएर सुत्नु भएको होला भनेर भने अरे। अनि भन्दाखेरि हुनुहुन्न, हामीले बोलाएको भने अरे। अनि तल्लो फर्मको दाइ पनि आएर दुवैजना मिलेर यसरी हेर्दाखेरि दाइ लडिराख्नु भएको थियो अरे। लडेपछि अब के भएको रहेछ भनेर अरू पनि मान्छेहरू त्यो तल्लो फर्मको मालिकलाई बोलाउनु भयो अरे। उहाँ इटहरीमा हुनुहुन्थ्यो अरे। अनि इटहरीमा हुँदाखेरि उहाँले चाहिँ यहाँ फोन गर्नुभएछ, यहाँ दाइलाई लेखनाथ ढकाललाई फोन गर्नुभएछ। अनि उहाँ ढकाल दाइले चाहिँ त्यहाँ के भयो भनेर अर्को दाइलाई फोन गर्नुभएछ, जा त त्यो दाइ त्यो भाइ त्यहाँ छ कि छैन सुतेको, के भएको छ हेर भनेर। अनि हेर्न जाँदाखेरि दाइ लडिराख्नु भएको थियो अरे। लडेपछि चाहिँ अब सबैलाई भित्र पस्न डर लाग्यो। डर लागेपछि अनि पुलिस केस गरेर अनि उहाँहरू आएपछि त अब कसैले केही हेर्न पनि पाएन। त्यति नै अब हामीले देखेको चाहिँ।
केमा हाने रहेछ?
हजुर, टाउकोमा पछाडिबाट बन्चरोले।
तपाईँले हेर्नुभयो?
हजुर, होइन, हामीहरू आउँदा चाहिँ बाँधिसकेको थियो।
तपाईँले हेर्नुभयो?